हामीले 48-46 सालदेखि आजसम्म हेर्दाखेरि, 79 सालसम्म हेर्दाखेरि यो देश नरहने स्थिति आयो। देश नरहनुका मुख्य मुख्य कारण के छ भने देशका युवाहरू सबै पलायन भए। आज देश चाहिँ बुढाबुढी र केटाकेटी रहने ठाउँ भयो। यो केटाकेटी गइसकेपछि हाम्रो देशैमा चाहिँ नि जनसङ्ख्या घट्दैछ एउटा कुरा, त्यो कारणले पनि हाम्रो देश नरहने स्थितिमा भयो। अर्को कुरो सीमित सामान सीमित व्यापारीहरूको हातमा, 55जना व्यापारी र 10जना नेताहरूको हातमा पैसा भएको कारणले ब्याङ्क पनि उनीहरूकै, लघुवित्त पनि उनीहरूकै, सहकारी पनि उनीहरूकै, तपाईँको इन्सुरेन्स पनि उनीहरूकै, रिइन्सुरेन्स पनि उनीहरूकै, गाडी पनि उनीहरूले नै मगाउने, रक्सी पनि उनीहरूले नै मगाउने, चक्लेट पनि उनीहरूले नै मगाउने, सारा व्यापार व्यवसाय उनीहरूकै भयो। आज हाम्रा देशका चाहिँ नि युवाहरू जति छन् नि विदेश जानुपर्ने, 6 महिनाको दुधे बालक छोडेर नि एउटा सुत्केरी जिउ बोकेर महिलाहरू विदेशको खाडी मुलुकमा गएर पनि त्यही लघुवित्त र सहकारीको पैसा तिर्नुपर्ने, त्यति गर्दा पनि नभएर उनीहरूले आएर आत्महत्या गर्नुपर्ने यो स्थिति देखेर अनि त्यहाँबाट चाहिँ नि हामीले पनि काम गर्ने वातावरण नभएर अब यो यसरी हुँदैन। देशमा राष्ट्र जोगाउँ, राष्ट्रियता बनाउँ, धर्म जोगाउँ, संस्कृति बनाउँ, जोगाउँ र नागरिकहरू जोगाउने अभियान हो यो। कुरा बुझ्नु भएन? र वैदिक सनातन हामीलाई राज्य चाहियो। हामी सबै धर्मलाई हामी मान्छौँ, क्रिस्चियनलाई मान्छौँ, मुस्लिमलाई मान्छौँ,
किराँतलाई मान्छौँ, प्राकृतिक धर्म मान्छौँ।
किराँतलाई मान्छौँ, सबैलाई मान्छौँ, प्राकृतिक सबै धर्म मान्छौँ। तर हाम्रो एउटा मूल धर्म भनेको वैदिक सनातन हिन्दू राज्य चाहियो। सेतो हात्तीको रूपमा रहेको जुन हाम्रो सङ्घीयता छ, सङ्घीयता खारेज हुनु पर्यो र यो ब्याङ्क लघुवित्त सहकारी जति सबै तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि सरकारीकरण हुनु पर्यो, सरकारीकरण हुनु पर्यो। र 20 लाखभन्दा मुनिको कर्जा छ जति पनि गाउँ उजाड भएको छ, आज ती महिलाहरू विदेशिनु परेको छ त्यो कर्जाले, लघुवित्त र सहकारीको कर्जाले, त्यो चाहिँ सरकारले लिएर इमिडिएटली मिना गर्नु पर्यो र ती बाहिर गएका महिलाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आउने वातावरण बनाउनु पर्यो। त्यति हो हाम्रो योजना। हाम्रो एजेन्डा यति हो। हाम्रो एजेन्डा भनेको हाम्रो गणतन्त्र विरोधी, फलानु विरोधी, यो विरोधी, कोही विरोधी होइन।
सर, मेरो एउटा अरू थप छ। अबको विकास भनेको यो सहर र तराई केन्द्रित हुनु भएन, पहाडमा पनि हेर्नु पर्यो। जसको कारणले चाहिँ हाम्रो 65% भूभाग रित्तो भएको छ।
त्यो होइन, अब भोलि पर्सि त्यो चाहिँ हो, त्यो भएको 65% रित्तो हुनुको कारणै यही हो नि त।
त्यही हो।
ल।
तर।